लाइभ प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ संसारबाट। यहाँहरू नै जो मसँग अभिभावकत्व एउटा भूमिका निर्वाह गर्दै सँगै रहँदै आउनुभयो र त्यो ऊर्जाले आज यो एफएलएफ अवार्ड छैटौँ संस्करणमा पाइला टेक्न प्रवेश गर्यो। यस बाटोमा तपाईँहरूलाई फेरि हार्दिक नमन सहित उपस्थित र सम्पूर्ण यो टेलिभिजन लाइभ हेर्नेहरूलाई आयोजक तर्फबाट फेरि पहिले स्वागतम भने। धेरै कुराहरू छन् सम्झिन पर्ने, भन्न पर्ने, समीक्षा कार्यक्रममा राख्ने नै छौँ। उपस्थिति एकदम कमजोर कमी नै छ आज मैले देखिराखेको छु, सधैँ जस्तो छैन। सायद अब कार्य व्यस्तताको कारण पनि हुन्छ, तर आजको दुनियाँमा यो चाहिँ टेक्नोलोजीको दुनियाँमा यहाँ उपस्थित कम भए पनि संसारबाट हेरिराख्नु भएकोले गर्दाखेरि लाखौँ दर्शक समर्थकहरू हामीले पाएको छौँ। यो एफएलएफ अवार्डले पाएको छ। यो एफएलएफ अवार्ड दिनेश लिङदेन चाहिँ एउटा काम गर्ने मान्छे हो। यो तपाईँ हाम्रो हो। भाषा संस्कृति चाहिँ संस्कार यसको चाहिँ बढावा गर्नको निमित्त, यसलाई अझ विकास विस्तार अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनको निमित्त पहल गर्ने यो फाल्गुनन्द लिङदेन फिल्म्स प्राली, यो प्रालीको म एउटा कर्मचारी काम गर्ने मात्रै हो। यो अवार्ड तपाईँहरूको हो। तपाईँहरूलाई ऊर्जा दिन, तपाईँ हामी जो नयाँ आउने कलाकारहरूलाई प्रोत्साहन दिन र भाषा संस्कृतिलाई संरक्षण गर्न र दुनियाँमा यो एउटा चाहिँ संस्कार संस्कृति अस्तित्वको एउटा मोमेन्ट छ, त्यो मोमेन्टको एउटा सकारात्मक एउटा स्टेप पनि हो यो। यही भन्दै मैले आएको छु। धेरै कुराहरू मैले गरिनँ, साह्रै थाकेको पनि छु, 4-5 दिनदेखि लागिएको। त्यसले गर्दाखेरि यहाँहरूको साथ समर्थन सहयोग यसरी नै म पाउने आशा गरेको छु, पाइरहनेछु भन्दै पुनः यहाँहरूलाई नमन गरेँ। कार्यक्रमको अन्त्यसम्म बसिदिनु होला। छिटै कार्यक्रम सक्ने प्रयास गरेको छु। मेरो सेड्युल त्यो छ र यहाँ सहकर्मीहरूले पनि त्यही गर्नुहुनेछ। यहाँहरू सम्पूर्णलाई मैले जसलाई छुटाएँ सम्बोधन गर्न, मैले छुटाउनु पर्ने व्यक्तित्व सङ्घ संस्थाहरू केही मिस भयो भने मैले फेरि पनि यहाँहरूलाई क्षमा प्रार्थना गर्दै भनाइहरू मेरो शब्दहरू यहीँ टुङ्ग्याउँछु। दिनेश लिङदेन, नमस्ते, सेवा।
पहिचान हरायो भने हामी हराउँछौँ। यो स्लोगनलाई, भनाइलाई आत्मसात गर्दै आज भाषा, कला र संस्कृतिको विकास र विस्तार साथै सिनेकर्मी कलाकारहरूको प्रोत्साहनको निम्ति फाल्गुनन्द फिल्म्स प्रालीले आयोजना गर्दै आएको एफएलएफ अवार्डको छैटौँ संस्करण समारोहमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथि सम्माननीय पूर्व उपराष्ट्रपति नन्द किशोर पुनज्यू, उहाँ कार्यव्यस्तताको कारणले अघि नै निक्लिसक्नुभयो, तैपनि विशेष अतिथि, विशिष्ट अतिथि, अतिथि पत्रकार मित्रहरू लगायत अन्य सम्पूर्ण उपस्थिति महानुभावहरूमा सेवारो नमस्कार। व्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित भइदिनु भएकोमा आयोजकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट तपाईँहरू सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दछु। एफएलएफ अवार्ड छैटौँ संस्करणसम्म आइपुग्दा यहाँहरूले जुन प्रकारको साथ सहयोग र हौसला प्रदान गर्नुभएको छ, यसले हामी आयोजकहरूलाई ठुलो प्रेरणा मिलेको छ, आत्मविश्वास बढेको छ। यही प्रकारको साथ सहयोग र सद्भाव सदैव प्राप्त हुनेछ भन्ने विश्वस्त छु। यस कार्यक्रमलाई अझ बढी प्रभावकारी बनाउन तपाईँहरूको राय सुझावको अपेक्षा राख्दै यस एफएलएफ अवार्ड कार्यक्रमलाई अन्तर्राष्ट्रिय जगतसम्म पुर्याउने हाम्रो कोसिस रहेको छ, रहनेछ। अन्तमा आगामी दिनहरूमा पनि तपाईँहरूको आशा, भरोसा र विश्वासको अपेक्षा राख्दै कार्यक्रमको अन्तसम्म बसेर मनोरञ्जन लिइरहनु भएको होला भन्ने पूर्ण विश्वस्त छु। र तपाईँहरूको हाम्रो निमन्त्रणालाई स्वीकार गरी कार्यव्यवस्थाको व्यस्तताको बावजुद पनि कार्यक्रममा उपस्थित भइदिनु भएर अन्तसम्म बसेर कार्यक्रमलाई भव्य र सभ्य बनाइदिनु भएकोमा यहाँहरूप्रति आयोजक टिम साथै म धेरै धेरै धन्यवाद हियरिक हियरिक नोगेन भन्न चाहन्छु। र यो अवार्ड, यस कार्यक्रममा जति पनि अवार्ड विजेताहरू हुनुहुन्छ उहाँहरूलाई पनि हार्दिक बधाई। साथै आजको एफएलएफ हिरो चाहिँ भन्नुपर्दा मेरै अब नम्बर नै पर्नुभयो साथी, उहाँलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। र यति भन्दै आजको कार्यक्रम यहीँ अन्त भएको घोषणा गर्दछु।